ओके। कडा आयो। लु लु।
छोरा हो कि छोरी होस्, मरिहाल।
कडा आयो त हौ केटा। रिस उठाएपछि अनि सकिँदैन त यार। कडा आयो है कडा। ल यता फेरि के हो यो? ओके, यो गीत चाहिँ सही सही छ, सही। कान्छीले प्रस्तुति चाहिँ बाबालाई दिएको है। हो नि त केटा। यता फेरि
तिम्रै खेत हो किन रात चाहियो?
होइन हो। होइन, आन्टीहरूको प्रस्तुति पनि तेरी सकिँदैन हौ केटा, सकिँदैन, बाबालाई खतरा छ।
के गरेर म बजार जान लागेको, के ल्याइदिनु पर्छ?
ए हो र, मलाई कस्तो फ्रुट खान मन लागिरहेको थियो, एप्पल र बनाना ल्याइदिनु नि त।
ल्याएर चाहिने कुरा खानु छैन, रातभरि गीत गाएछ बस्या छ, अनुहार कस्तो भइसक्यो। फलफुल खानुपर्छ, फलफुल स्याउ र केरा ल्याइदिन्छु। फलफुल खानुपर्छ, फलफुल स्याउ र केरा ल्याइदिन्छु।
आन्टी खतरा यार। लु कान्छीलाई खोकी नै लाग्यो, कडा हो नि त यार, सही छ ल।
हिजो राति 12 बजे कसको फोन आएको?
ल।
हिजो राति 12 बजे कसको फोन आएको भने?
ल थर्कायो त।
हिजो राति कसको फोन आएको?
यो सोफामा बसेपछि केही सुनिँदैन हौ।
ल,
बसेर हेर त।
कस्तो सोफा रहेछ?
हिजो राति मेरो पर्सबाट 5000 रुपियाँ कसले झिकेको? हिजो राति मेरो पर्सबाट 5000 रुपियाँ कसले झिकेको? देख्यौ, मैले भनेको होइन यो सोफामा बसेपछि केही पनि सुनिँदैन भनेर।
लु जा।
त्यति राम्री बुढी बिहे गरेको रहेछौ, कहिले हेला नगर है साथी, उडाइदेला अर्कैले।
लु जा।
पाए त मैले चाहिँ भगाइदिन्थेँ यार।
केटो त कडा रहेछ त यार, साथीकै बुढी भगाइदिने अरे
तुरी काटिदिन्छु म।
लु।
कसम भनेको। यहीले बिगारेको यसको। यहीले बिगारेको यसको, यहीले बिगारेको। अहिले भर्खर भनेको यसले चेन्जर तेरो यहीले बिगारेको साला, तेरो चेन्जर छैन।
के हो यस्तो?
कैची ल्याएन कैची मलाई भने।
होइन हौ, अनेक अनेक जात्रा आउँछ त यार। लु मङ्सिरमा बिहे नहुने हो।
यहाँ आँखामा के परेर हो क्या? ए साथीहरू नझुकिनु, आँखामा के परेर भिडियो नबनाउने।
हेर त बिजोग। होइन साथीभाइहरूले छोड्दैन नि यार, कमेडी चाहिँ ओभरै हान्दिर यार। लु लु के गरेको? होइन, सेनिटाइजर छ निधारमा। केटोले त खतरा रहेछ त पाले दाइ त यार। तेरी
सबैजनाले डबल ट्याप, डबल ट्याप।
लु टिकटके, टिकटकेहरूको जमातमा टिकटकेहरूले सके हो, सके, सबैले सके यार।
जिन्दगीमा सबै कुरा परोस्, तर यो झ्याप भएर रुने साथी चाहिँ नि दुश्मनलाई पनि नपरोस् यार। मैले नसकेर चल्दिएको म चाहिँ।
चल्दै गयो।
साथीले लिएर आउँछ।
सही कुरो, यस्तो रुन्छु साथी पर भन्दा।
किन रिसाउनु भएको?
श्रीमान नबोलेपछि मैले के गर्ने?
श्रीमान बोल्नुहुन्न?
तेरो थुतुनले बानी बिहाराले गर्दाखेरि।
लु उता।
तेरो बानी बिहारा, तेरो थुतुनले गर्दा 24 घन्टा।
लु पछाडि बुझेको।
24 घन्टा मैले के भने?
झ्यापमा है। यो दुईजनाको पनि कमेडी चाहिँ बवालै हुन्छ यार, सही छ। फोटो खिच्दै अरे लु। लु हेर त बिजोक। एटरी छोटा प्याकबाट धमाका भनेको यही हो। ल ल ल ल खुट्टा लु ल ल खुट्टा त कडा रहेछ त नि यार। तटरी ल जाउँ न कान्छ जाउँ। लु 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 के हो यो?
चन्द्र हेरे गिलले पनि लु के हो यस्तो जात्रा? कान्छीहरूले हँसायो यार। ल यता फेरि आन्टीको डान्स बेग्लै छ। ओके डान्स त्यो जमानाको ऱ्याप सङ। ओइ लु पछाडि फेरि सही छ। जस आन्टीको त्यो बेलाको डान्स। लु कुखुराको घोरै लिएर हिँड्थ्यो त। मोरङतिर। कुखुराको अति केटोले त नि कडा हान्थ्यो त यार। कुखुराको खोरै लिएर हिँड्थ्यो त नि, मान्छे कडा रहेछ यार।
फोर्थ इयरमा ब्याक लाग्यो भने त मेरो बिजोकै हुन्छ भनेर दिन रात पढेकी थिएँ, नपत्याउँदो पाराले टप नै पो गरेछु। हतार हतार मम्मीलाई मैले त बिएससी टप गरेछु भनेर सुने कि ए हो लु त्यसो भए भाँडा माझ्दा किचन गएर भन्नुहुन्छ अचम्म।
टप। ल मतलबै छैन।
टपरको भ्यालु थाहा नभएको होला मम्मीलाई भनेर चित्त बुझाएर बाबालाई त्यही कुरा सुने कि हामी पहिला भिरको बाटो 10 किलोमिटर हिँडेर स्कुल जान्थ्यौँ, तिमीहरूको जस्तो घरको आँगनमै गाडी आउँथ्यो भने त म पनि गर्थेँ होला नि टप पो भन्नुहुन्छ। लु भयो बरु आमाले मात्रै बुझ्नुहुन्छ मलाई भनेर आमालाई सुनाउन गएकी त झन् यो सब मैले दिन रात पूजापाठ गरेको नतिजा हो भन्दै भगवान्लाई पो जप्न थाल्नुभयो।
सही।
गर्ने भन्ने हनुमान पगरी गुथ्ने ढेँडो भन्दै बाहिर निस्केकी थिएँ।
सही।
एउटीले लु बधाई छ है अनि काम सुरु भयो त भन्दै सोधी। मैले पनि मास्टर्स नसकी त के गर्नु हो काम भन्दैकी थिएँ।
ल।
अनि विनय त डिपेन्डेन्टमा गएकी होइन र क्यानाडा, मैले त त्यसको लागि पो बधाई दिएकी भन्छ घोप्टे।
ल।
तँ डिपेन्डेन्टमा जानेको लागि चाहिँ बधाई दिन्छेस्, मैले यत्रो टप गरेकोमा चाहिँ बधाई दिन्नस् भन्दै मार खेमा। विनयलाई कल गरेर यो देशमा त केही भ्यालु रहेन रहेछ मेरो भनेर गुनासो राखेकी।
सही।
तँलाई त ठिक्क पऱ्यो मसँग क्यानाडा आइज भन्दा मानेकी थिइनस् नि। अहिले नेपालकै top consultancy CIC education hub बिर्तामोडको मुक्ति चोकमै खुलेको छ, भोलि नै गएर बुझ अनि क्यानाडाको लागि एप्लाई गरिहाल भनी।
सिआइसी के?
रिसेन्टली बिर्तामोडमा खुलेको सिआइसी चाहिँ अन्ली फर क्यानाडा कन्सल्टेन्सी रहेछ, त्यही भएर उहाँहरूको अफिस नै भिजिट गरेर लामो समयदेखि यही क्षेत्रमा काम गर्नुहुने एक्सपर्टहरूसँग काउन्सिलिङ दिएँ।
ओके। सही।
उहाँहरूले दिनुभएको इन्फर्मेसनहरू पनि एकदम जेन्युन थियो अनि मलाई चाहिँ क्यानाडाको लागि सिआइसी नै बेस्ट लाग्यो अनि मैले पनि तीबाट एप्लाई गर्ने डिसिजन लिएँ।
ओके।
भोलिपल्ट अस्तिकै ऐठनी आएर फेरि बधाई छ भन्छ, दिइसकिस् अस्ति बिने गएकोमा बधाई दिइसकिस् तैँले भन्दैको होइन नि, मैले त तेरो लागि पो बधाई दिएकी त भने। फुर्किँदै ए टपर हुनलाई त साह्रै धेरै मेहनत गरेको थिएँ मात्रै भन्दै थिएँ, क्यानाडा जाने साह्रै राम्रो डिसिजन लिन्छेस्, लु बधाई छ पो अरे। त्यसलाई ती घोक्र्याएर अरू सब चिजको लागि चाहिँ बधाई दिन्छेस्, मैले यत्रो टप गरेकोमा चाहिँ बधाई दिनुपर्छ कि पर्दैन हँ भन्दै जबरजस्ती बधाई दिन लाएँ।
ओके। सही गरेछ कान्छीहरूले कमेडी चाहिँ अति जान्छन् यार। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर मजा आयो भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नबिर्सिनुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।